दर्शकवृन्द, अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यहाँनिर आज पनि श्रमदान भइरहेको छ। यहाँ धेरै जसो दिदीबहिनीहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ। उहाँहरूको श्रमदान अभियानलाई निरन्तर भइरहेको छ, काम निरन्तर भइरहेको छ। यो विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानका लागि भनेर यो पार्क निर्माण हुँदैछ। यो श्रमदानबाटै निर्माण भइरहेको छ। आर्थिक दाताहरूको आर्थिक सहयोग र श्रमदाताहरूको श्रम सहयोगमा निर्माण हुँदैछ। ल, यो अहिले माटो, यहाँको माटोलाई स्थानान्तरण गर्दै हुनुहुन्छ यहाँ डोकोमा। यहाँको माटोलाई स्थानान्तरण गरिँदैछ। यो माटोलाई स्थानान्तरण गर्नका लागि यहाँ डोकोबाट बोकेर यो ठाउँमा चाहिँ अहिले स्थानान्तरण गरिँदैछ, यो यताको माटोलाई पुर्नका लागि।
तारा बहिनीले त एकै तालमा झ्याप्छ गर्छु, एकै तालमा तल पुर्याउँछ हो।
ल, यो परेसम्म पुर्नु हुने कि के हो दाइ? यो परेसम्म?
पूर्णिमा बनाएको हो, अब माटो आयो भने पुर्ने।
ए, माटो जति छ त्यो यो चाहिँ के यो यतिकै यो पुर्दिने कि निकाल्ने हो कि के छ?
मर्ने मर्छ, पछि आयो भने।
ए, यसले यतिकै यो लेभल। ए ल, ठिक छ। अहिले यहाँको माटोलाई
भत्काउनु है।
स्थानान्तरण गरिँदैछ। अनि यहाँनिर सिँढी बनाइएको छ, यो स्लिप नहोस् भन्नको लागि। ल, सिँढी बनिसक्यो। ल,
पानी अमलाले, पानी अमलाले बनाइदियो।
अहिले यो यहाँ परदेखि यो घारी छ, यो घारीलाई यो खाली खाल्डोलाई चाहिँ यहाँको माटो उठाएर स्थानान्तरण गरिँदैछ। अहिले यहाँबाट यो माटो पुरेर चाहिँ लेभलमा मिलाउने भन्ने कुरा छ। त्यसैले चाहिँ आज यो श्रमदान भइरहेको छ, श्रमदान मार्फत श्रम भइरहेको छ। अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यतापट्टि बनेको छ, सुन्दर बनेको छ र यसकै छेउमा अलिकति यो ढिस्कालाई यहाँ खाल्डो छ, यो खाल्डोलाई पुर्ने काम भइरहेको छ। अब भने म यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो अवस्था के छ भन्ने जानकारी गराउनका लागि यो भिडियो सम्प्रेषण गरिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, यो अहिले यहाँ यो भित्रको संरचना म यहाँ देखाइरहेको छु। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हाम्रो यहाँनिर साइटको म्यानेजर हुनुहुन्छ हाम्रो मामा दिपेन्द्र हुनुहुन्छ, दिपेन्द्र कुमार राई। दर्शकवृन्द, यो अहिले मेडिकल हट हो। यो मेडिकल हट चाहिँ विशेष गरी स्वास्थ्य परीक्षण गर्नका लागि आवश्यक सरसामग्रीहरूको साथमा यो अत्याधुनिक रूपमा बनेको मेडिकल हट रहेको छ। र यसकै यो ठ्याक्कै छेउमा हामी देख्न सक्छौँ यो चाहिँ हेलमेट। यो हेलमेटभित्र चाहिँ यस्तो मजाले सुनखारी फुल चाहिँ यसरी रोपिएको रहेछ, कस्तो मजाले।
यो पनि एउटा सिर्जनात्मक तरिकाले हामी हेर्न सक्छौँ, लिन सक्छौँ। यो मेडिकल हटभित्रको दृश्य म यहाँ देखाइरहेको छु। यसको छेउमा नै यो संरचनाहरू बन्दैछ। यो चाहिँ खास के होला? यो चाहिँ के हो खासमा? पोखरी हो? माछा पोखरी है। यो सबै माछा पोखरी छ यहाँदेखि तलसम्म। यहाँदेखि तलसम्म यो सबै यो माछा पोखरीहरू बनाइएको छ। यो पक्की संरचना छ। पानीले सिपेज नहोस् भन्नका लागि यहाँ मुनिबाट चाहिँ यसरी ढलाइ पनि गरिएको छ। यहाँ मजाले अहिले सिमेन्टको कोडिङहरू भइरहेको छ। यहाँ जति पनि छ यो यहाँ तलसम्म सबै चाहिँ माछा पोखरी रहेको छ। यसमा माछाहरू हाल्ने भन्ने प्रारम्भिक हामीले जानकारी प्राप्त भएको छ। अब हामी अगाडि जाँदैछौँ। पछिल्लो अवस्था जहाँ कि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको यस्तो छ यहाँको भित्री संरचना। अझै पनि बन्ने क्रम जारी रहेको छ। यहाँनिर अझै पनि बन्दैछ। यो एउटा केही आफ्नो मौलिक विशेषता भएको एउटा घर पनि हामी यहाँ देख्न सक्छौँ। विशेष गरी यो चाहिँ अगाडि छानामै छ। यो सिलामसाकमा लिम्बूहरूको एउटा ऐतिहासिक रीतिरिवाजले यो बोक्ने सिलामसाकमा भएको छ। त्यस कारणले पनि यो घर लिम्बू समुदायको हुनुपर्छ भन्ने हामी त्यसै पनि अनुमान लाउन सक्छौँ। छेउमा यहाँ च्याब्रुङ पनि राखिएको छ। यो आफ्नै मौलिक विशेषता रहेको घर रहेको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्क अत्यन्तै सुन्दर बन्दैछ एकदम तीव्र गतिमा। यो यहाँ भित्र विभिन्न संरचनाहरू निर्माण भइरहेको छ। यो संरचनाहरूभित्र चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूको मनोरञ्जन गर्ने एउटा थलो बन्दैछ भने ज्येष्ठ नागरिकहरूले निःशुल्क रूपमा यो स्वास्थ्य परीक्षणको सेवाहरू प्रारम्भिक चरणको प्राप्त गर्न सक्नुहुनेछ। यहाँ विभिन्न यसरी यो संरचनाहरू निर्माण भइरहेको छ। यहाँ अत्यन्तै सुन्दर बन्दैछ। यहाँ सडक छ, यहाँ वरिपरि यो अहिले जुन रेलिङ देखाइरहनु भएको छ, देखिराख्नु भएको छ, अहिले जुन यो रेलिङ छ, यो रेलिङ वरिपरि चाहिँ यसरी घुम्ने गर्दछ। यो यहाँ माथि बाटो बन्दैछ, यो बाटो चाहिँ माथि पुगेको छ। यो बाटो विशेष गरी पूर्ण रूपमा अपाङ्ग मैत्री बन्दैछ। यहाँ यो वरिपरिको संरचना रोडहरू बन्दैछ। यो रोडलाई पूर्ण रूपमा अपाङ्ग मैत्री बनाइएको छ। यो रोडको दायाँ बायाँ दुईटा व्हिलचेयरलाई एक आपसमा आवात जावत गर्नका लागि सरल तरिकाले बनाइएको छ यो ठाउँ। यो सडक चाहिँ पूर्ण रूपमा वरिपरि घुम्ने गर्दछ। यहाँदेखि घुमेर गएर माथिदेखि यहाँ घुमेर फेरि माथि नै यो निस्किनेछ। यो सबै अपाङ्ग मैत्री बनेको छ, किनकि यो विशेष गरी ज्येष्ठ नागरिकहरू हिँड्न नसक्ने हुने जुन ज्येष्ठ नागरिकहरूको लागि यहाँनिर व्हिलचेयरको पनि व्यवस्था गरिनेछ। चाहिँ सुनखरी फुल रोपिएको छ यहाँनिर। पुल चौतारी है यसको नाम। साह्रै सुन्दर बनेको छ। ल, यो संरचना अत्यन्तै सुन्दर बनेको छ। यो ठाउँमा अझै पनि बन्ने क्रम जारी रहेको छ। बनिसकेका संरचनाहरूको रङ रोगनहरूको काम पनि भइरहेको छ। साह्रै सुन्दर बनेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। हेर्दा हेर्दै यो अवस्थासम्म पुगेको छ। यहाँनिर यो आराम गर्नका लागि बनेको कस्तो राम्रो एउटा चौतारी रहेको छ।
यो गमला अत्यन्तै ठुलो गमला रहेको छ। यहाँ पनि विभिन्न प्रजातिका बिरुवाहरूको फुलको बिरुवाहरू चाहिँ रोपिएका छन्। साह्रै सुन्दर बन्दैछ, मजाले यस्तो सुन्दर बनेको छ यो ठाउँ है, अत्यन्तै मनमोहक बन्दैछ यो ठाउँ। दर्शकवृन्द, यो थियो निर्माणाधीन रहेको जेष्ठ नागरिक मनोरञ्जन पार्क र यहाँ श्रमदाताहरूले आज पनि काम गर्दै हुनुहुन्छ र आजको अपडेटको लागि मैले भिडियो सम्प्रेषण गरेको छु। धेरै लामो समयपछि मैले यो भिडियो सम्प्रेषण गरेको छु पछिल्लो अपडेटको लागि। सुन्दर बन्दैछ। यहाँ धेरै दिदीबहिनीहरूको यो उपस्थिति रहेको छ श्रमदानमा। दाजुभाइ भन्दा पनि दिदीबहिनीको अत्यधिक मात्रामा यहाँ उपस्थिति हामी देख्न सक्छौँ।
हिजो अनि मैले भन्दै थिएँ किन आउँदैन, हात काम्दैछ भन्दै थिएँ। त्यति बेला भन्दै थिएँ राजु मेरो हात किन हल्लिँदैछ भन्दै थिएँ। खतरा काम हुन्छ भनेको के हो? त्यो भित्र भित्रै भनिरहेको थियो त अनि त्यहाँ बोलेको सुनेको छैन।
दर्शक पनि यो थियो आज जेष्ठ नागरिक मनोरञ्जन पार्क जो चाहिँ निर्माणाधीन रहेको छ, त्यसको अपडेटको लागि मैले यो भिडियो सम्प्रेषण गरेको थिएँ। यो आज पनि श्रमदान कार्य भइरहेको छ, म यहाँलाई सोही जानकारी गराएँ। यो जेष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माणाधीन रहेको छ, जसमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा चाहिँ आउने जाने गाडीको व्यवस्था, यहाँ मनोरञ्जन गर्न आउने जानेहरूको लागि गाडीको निःशुल्क व्यवस्था, त्यसै गरी निःशुल्क रूपमा मेडिकल स्वास्थ्य परीक्षण गर्ने, प्रारम्भिक स्वास्थ्यको यो परीक्षण गर्ने व्यवस्था पनि रहेको छ र यो काम एकदमै तीव्र गतिमा अगाडि बढिसकेको छ र आगामी दिनहरूमा यसको के कस्तो संरचना निर्माण हुँदैछ र कति कामहरू भयो पूर्ण अपडेटको लागि हामीसँगै रहनुहोला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ यहाँलाई आफ्नो सामाजिक सञ्जालमा भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।